यो नेपाल मात्रै एउटा देश होला जहाँ तपाईको व्यापार व्यवसाय घाटामा, ब्याङ्किङ सेक्टर नाफामा। ब्याङ्किङ सेक्टरले गर्दा पनि धेरै पीडादायी अवस्था। अब तपाईको 8-8% लोन लिएको हामी 18% ब्याज तिर्न हामी बाध्य छौँ। अहिले चाहिँ कन्सेप्ट के छ भने प्रशासनदेखि लिएर सरकारदेखि लिएर तपाईको राष्ट्र ब्याङ्कसम्म व्यापारीहरू चाहिँ चोर हो। हामीलाई चाहिँ कारोबार सहज रूपले गर्न नदिने, तपाईको कारोबारमा चाहिँ विभिन्न किसिमका झमेला लगाएर हामीलाई रोक्ने। व्यापारी व्यवसायको लागि कुनै पोलिसी छैन। व्यापारी व्यवसायलाई दमन कसरी गर्ने हो त्यो पोलिसी चाहिँ सरकारको छ। व्यापारी भनेपछि चोर हो। 13% भ्याट तपाईको सम्पूर्ण सामानमा एक नासको भ्याट विश्वमा कहीँ छैन। सरकारका गलत नीतिले गर्दा हामी अत्याधिक मार खेपिरहेको सबभन्दा यो देशमा यदि कोही छ भने अहिले व्यापारिक फर्महरू छ, उद्योगहरू छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई प्रेस 4K मा। म विवेक कुमार यादव। देशका अधिकांश व्यापारीहरू यी आर्थिक मन्दी र सरसामानहरू बिक्री नभएकोले गर्दाखेरि बाध्य भएर उनीहरू सटर बन्द गरेर जाय जेठा सबै छाडेर भागिरहेको अवस्था छ। तैपनि यहाँका जनप्रतिनिधि र सरोकारवालाहरूले कुनै चासो राखेको देखिएको छैन र यही सन्दर्भमा व्यावसायिक छलफलको सम्बन्धमा आज हामीहरू समक्ष हुनुहुन्छ यस सर्लाहीको मलंगवा चेम्बर अफ कमर्सका अध्यक्ष अमित अग्रवालजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई प्रेस 4K मा।
धन्यवाद।
जुन हाम्रो देशकै अवस्था अहिले देखिएको छ, विभिन्न व्यवसायी व्यापारीहरू विभिन्न किसिमका मार्का भोगिरहेको छ, आर्थिक मन्दी पनि छ, ग्राहक पसलहरूमा नदेखिएकोले गर्दाखेरि पसल पुरै सुनसान देखिएको अवस्था छ। यो किन भयो, कसरी यस्तो अवस्था एकाएक भएको छ?
यो अहिले समग्रमा कुरा गर्ने हो भने अहिले हामी सम्पूर्ण व्यापारीहरू एकदम तपाईको मरिसकेको अवस्थामा हामी जिउँदछौँ। यो नेपालका सम्पूर्ण व्यावसायिक सटरहरू, व्यावसायिक फर्महरू, उद्योग कल कारखाना समेत सरकारका गलत नीतिले गर्दा हामी अत्याधिक मार खेपिरहेको सबभन्दा यो देशमा यदि कोही छ भने अहिले व्यापारिक फर्महरू छ, उद्योगहरू छ। अब सर्वप्रथम कुरा गर्ने हो भने समग्र नेपालमा अहिले तपाईको चरम आर्थिक मन्दी। अब यो कहाँबाट आयो भने अब ब्याङ्कहरूले हामीलाई कोरोना कालभन्दा अगाडि ऋण लगानी गर्दा 8%, 9%, 10%मा एकल अङ्क समेतमा हामीले ऋण लिएर उपभोग गरिरहेका थियौँ। हाम्रो सम्पूर्ण उद्योगी व्यवसायीहरूको ब्याज किस्ताहरू नियमित नै थियो करिब करिब। त्यो बेलामा हामीले व्यापार गर्न पनि एकदम सजिलो महसुस गरिरहेका थियौँ। तर त्यो कोरोना कालपछि एकाएक यस्तो अवस्था आयो हाम्रो नेपालको उद्योगमा, व्यवसायमा, व्यापारमा, त्यो तपाईँको ऋणको ब्याज ब्याङ्कहरूले चरम रूपमा वृद्धि गरे। त्यो तपाईँको हामीले 8%मा लिएको ऋणको ब्याज 18% सम्म पुर्याएका छन्। अब जुन सरकारले व्यापारीलाई भन्छ 20% भन्दा बढी नाफा लियो भने त्यो व्यापारी चाहिँ तपाईँको कालोबजारी गरेको छ। त्यही सरकारले चाहिँ तपाईँको ब्याङ्कहरूलाई 18% चाहिँ ऋणको ब्याज लिँदाखेरि पनि केही बोल्न सकेको छैन। त्यहाँ चाहिँ सरकारको चरम लापरवाही छ। अब 18-18% व्यापारीले ऋण लिएपछि, ऋणको ब्याज तिरेपछि त्यो व्यापारीले कहाँबाट तपाईँको देशलाई समृद्ध चाहिँ हुन सक्छ? देश जब आर्थिक रूपमा समृद्ध हुँदैन, व्यापार व्यवसाय देशमा हुँदैन, अनि देश कहाँबाट समृद्ध हुन्छ? हामीले ट्याक्स तिर्नु पर्दा पनि अब अहिलेको अवस्थामा धेरै हामी सङ्घर्ष गरिरहेका छौँ। बहुत चरम सङ्घर्ष छ हामीसँग। अब व्यापार भएन, व्यापार नभएपछि ट्याक्स पनि कम गयो। ट्याक्स कम गएपछि सरकारले के भन्छ भने यो त बोर्डर एरिया हो, यहाँ चाहिँ धेरै तपाईँको चोरी पठारी भएर सामान आयो होला, त्यही भएर सरकारको राजस्व गुम्दैछ। अब त्यसमा चाहिँ प्रशासनलाई चाहिँ अधिकार दिएर व्यापारीहरूलाई त्यसमा पनि तपाईँको दमन गर्ने। अब बिल भएको सामान किनेर बजारबाट कुनै व्यापारी, मलङ्गवाको व्यापारीले सामान किन्यो, त्यो चाहिँ मलङ्गवाबाट 5 किलोमिटर अगाडिको कुनै बजारमा गयो, त्यहाँ सामान समातिदिने, त्यो पनि चोरी पेठारीको सामान हो। नेपाली नम्बर प्लेट गाडीमा सामान लोड गरेको छ, त्यो लिएर गइरहेको छ, त्यसलाई समात्ने, चरम दुख दिने व्यापारीलाई।
एक त व्यापार व्यवसाय अहिले तपाईँको मलङ्गवाकै अवस्था कुरा गर्नुहुन्छ भने व्यापारको मलङ्गवाको प्राय तपाईँको 25% भन्दा बढी सटरहरू बन्द भइसकेको अवस्था छ। यहाँ चाहिँ तपाईँको मार्केट सर्भे जुन छ, हामीले जुन देखिरहेका छौँ, व्यापारिक सङ्गठनहरूले जुन देखिरहेको छ अवस्था, त्यो अनुसारले अब तपाईँको बहुत दयनीय अवस्थामा गइसकेको छ व्यापार।
भन्दाखेरि यो पुलिस प्रशासनले तपाईँहरूलाई दुख दिइरहेको छ
एकदम दुख दिइरहेछ, चरम दुख दिइरहेछ।
र अहिले जुन छ नि भन्सार छली गरेर तस्करी गर्नेको पनि यहाँ बढ्दो केसेसहरू छ।
त्यो केसमा चाहिँ व्यापारीले प्रशासनलाई आजसम्म यो मलङ्गवाको इतिहासमा आजसम्म कोही व्यापारी व्यवसायीले, व्यापारिक सङ्गठनले आजसम्म प्रशासनलाई त्यो काम गर्नको लागि रोक लगाएको छैन। तर हामीले बिल बिजकमा बेचेका सामान चाहिँ समातेर लगिदिने, त्यसलाई चाहिँ भन्सार छलीको सामान हो, यो चाहिँ चोरी पेठारीको सामान हो भनेर भन्सारमा बुझाउने, त्यस्ता खालका जुन लापरवाहीहरू छ, दमनहरू छ, यो चाहिँ तपाईँको यो लोकतन्त्रको व्यवस्थामै दाग लगाउने यो कार्य हो। यो एकदम चरम लापरवाही हो यो प्रशासनको।
अनि यो यस्तो हुनुमा चाहिँ मुख्य दोषीहरू को को होला त?
मुख्य
जनप्रतिनिधिले गर्दा हो कि भ्रष्टाचारले गर्दा हो?
यसमा तपाईँको जनप्रतिनिधिको पाटो चाहिँ बेग्लै छ, यसमा तपाईँको प्रशासनिक पाटो छ के।
भनिन्छ कि जनप्रतिनिधिको हुन्छ नि, जनप्रतिनिधिको एउटा च्यानल छ तस्करहरूसँग, उनीहरूले गर्दाखेरि आज मार्केट हाम्रो नेपालको आन्तरिक मार्केट डाउन छ, तस्करी बढ्दै गएको छ।
अब
ती जनप्रतिनिधिको कतै कतै दोष छ कि?
त्यो जनप्रतिनिधिको दोष अब ठाडै लगाउन यसमा मिलेन। जनप्रतिनिधिको अब कता के च्यानल छ त्यो हामीले बोल्न मिल्दैन, हामीसँग त्यो जानकारी पनि छैन। तर यो हामीले देख्दाखेरि ठ्याक्कै तपाईँको प्रशासनले बिल बिजक काटेको सामानलाई चाहिँ समात्नु ठिक छ, त्यसको पाटो छ। प्रशासनलाई त्यहाँ बिलमा फल्ट लाग्यो भने त्यसका निकायहरू छन् अनुसन्धान गर्ने, राजस्व अनुसन्धान कार्यालय छ, तपाईँको आन्तरिक राजस्व कार्यालय छ, त्यसको अनुसन्धान गर्ने जिम्मा उनीहरूका छन्। बिल बिजक यदि गलत छ भने, गलत बिल बिजक काट्या छ भने, तर बिल काटेकै सामान चाहिँ लिएर तपाईँको भन्सारमा बुझाउने त्यस्ता खालका कार्यहरू एकदम निन्दनीय छ। त्यो कार्यहरू
यो प्रहरीलाई के भन्नुहुन्छ, जो तपाईँको यो जुन सामान चेक जाँच गर्छ ती प्रहरीलाई के त्यसले नजानेर गर्दा हो कि के छ यसमा?
अब त्यसमा मलाई त लाग्छ उनीहरूलाई स्कुलिङ नै छैन। अब तपाईँको स्कुलिङ नहुने कारण के छ भने अब अहिले हालै चाहिँ तपाईँको यो आर्थिक वर्षदेखि बजेटमा के आयो भने जुन पनि नेपालमा सामान इम्पोर्ट भएर आउँछ, आयात भएर, त्यो सामानमा चाहिँ त्यो आयात गर्नेको नाउँ र एक्जिम कोड लेखेको त्यसमा स्टिकर साटेको हुन्छ, फोर नेपाल भनेर हुन्छ त्यसमा स्टिकर टाँसेको, त्यसमा चाहिँ तपाईँको एक्जिम कोड लेखेको हुन्छ, इम्पोर्टरको नाम लेखेको हुन्छ, त्यो बजाब्तै त्यो सामानमा साटेको हुन्छ। अनि त्यस्ता सामानहरूलाई पनि रोकेर अनावश्यक दुख दिने खालका कार्यहरू पनि अहिले हाल फिलहालमा देखा परिरहेको छ। यसले गर्दा पनि तपाईँको व्यापारीहरू एकदम नैराश्यता, एक त तपाईँको चरम आर्थिक मन्दी, सटरहरू बन्द हुने, व्यापार व्यवसाय नहुने, तपाईँको यस्तो अहिले दसैँ बितेको छ, त्यसमा पनि कुनै किसिमको मलङ्गवाको व्यापार होस् अथवा अरू अरू ठाउँमा पनि हाम्रो कुरा हुन्छ, त्यहाँ पनि तपाईँको व्यापारमा हर्षोल्लास देखिएन के। यहाँ चाहिँ तपाईँको एक त तपाईँको यो ब्याङ्कहरूले गर्दा पनि धेरै पीडादायी अवस्था छ के नेपालको ब्याङ्किङ सेक्टरले गर्दा पनि धेरै पीडादायी अवस्था। अब तपाईँको 8-8% लोन लिएको हामी 18% ब्याज तिर्न हामी बाध्य छौँ। त्यसमा तपाईँको कालो सूचीमा राख्न एकदम त्यो छ पुरा हालैको अवस्था तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो ब्याङ्कको ब्याज चाहिँ वृद्धि जुन भइरहेछ त्यसमा चाहिँ त्यो त छँदैछ। अब कालो सूची पनि दिनानुदिन बढ्दैछ। अब 8%मा लोन लिएको, अब महिनाको ब्याज जसले 50,000 तिर्दै थियो, अब त्यसको ब्याज चाहिँ 1,10,000 भयो, 1,20,000 भयो, त्यो कहाँबाट दिने?
यो तपाईँको ब्याज दरमा पनि अस्थिरता देखिएको छैन, कहिले 8 हुने, कहिले 12 हुने, कहिले 16 हुने, होइन?
छैन, एकदम स्थिरता छैन केही। 8 त छँदै छैन, हामीले लिएको 8% पनि
पहिला एकचोटि 8 पनि भनिएको थियो, तर फेरि 12 भयो, 16 भयो, त्यस्तो पनि भएको छ नि।
त्यो छँदै छैन। त्यो तपाईँको अहिले पनि तपाईँको मलाई लाग्छ नेपालमा होइन 15% भन्दा त कम ब्याजै छैन।
8 छँदै छैन, होइन?
अहिलेको अवस्थामा पनि 15% भन्दा कम त तपाईँको ब्याजै छैन। अहिले तपाईँको हिजो मात्रै रिपोर्ट जुन आएको छ, ब्याङ्किङ सेक्टरहरूको घाटा लाग्यो अरे। योभन्दा अगाडि असारसम्म यो नेपाल मात्रै एउटा देश होला जहाँ तपाईँको व्यापार व्यवसाय घाटामा, ब्याङ्किङ सेक्टर नाफामा। ब्याङ्किङ सेक्टरले के भन्छ, तपाईँको ब्याङ्क पनि साथी पनि, तर त्यो ब्याङ्क र साथी होइन, ब्याङ्क पनि डकैत पनि।
त्यो पुरा डकैती गर्दैछ क्या व्यापारीहरूसँग।
भन्दाखेरि ब्याङ्कलाई तपाईँ आक्षेप लगाउँदै हुनुहुन्छ, ब्याङ्क पनि एउटा मिटर ब्याजीकै उदाहरण दिन सक्छ।
एकदम मिटर ब्याजीको उदाहरण बेग्लै हो, त्यो मिटर ब्याजीको उदाहरण होइन। यो तपाईँको के भयो भने 8% ऋण दिने, सम्झौता गर्ने, 18% ब्याज उठाउने, 15% ब्याज उठाउने। अब त्यसमा चाहिँ म आफ्नै कुरा गर्छु। एकजना व्यापारीले मलाई चाहिँ भने, राष्ट्र ब्याङ्कले अहिले तपाईँको 6 महिना अगाडि एउटा के नियम निकालेको थियो भने, जुन पनि ब्याङ्कसँग तपाईँको सम्झौता ऋण लिँदाखेरि जति प्रतिशतमा भएको छ त्यति नै प्रतिशत त्यसले तपाईँको ब्याज लिन पाउँछ। यदि त्यस्तो छ भने कसैले बढी ब्याज लिएको छ भने निवेदन हाल्नुहोस् भनेर दिए। तर ब्याङ्कहरूले के गर्यो भने तपाईँको एकजना व्यापारीको मैले निवेदन हालिदिएँ राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्कमा निवेदन हालेपछि राष्ट्र ब्याङ्कले ब्याङ्कलाई तगादा गर्यो, ब्याङ्कले चाहिँ ब्रान्चलाई तगादा गर्यो। ब्रान्चलाई तगादा गर्दाखेरि त्यो व्यापारीलाई ब्रान्चको प्रबन्धकज्यूले बोलाएर के भन्नुहुन्छ भने, तपाईँलाई हाम्रो ब्याङ्कबाट चित बुझेन भने तपाईँ हाम्रो ऋण चुक्ता गरिदिनुहोस्, तपाईँ अरू ठाउँ देख्नुहोस्, तर हाम्रो ब्याज यही हुन्छ र तपाईँ लिखितमा दिनुहोस्, हाम्रो सम्झौता भइसक्यो।
भन्दाखेरि भन्ने केही र गर्ने केही, त्यस्तो छ ब्याङ्कको अवस्था, होइन?
त्यही हो, एकदम एकदम अहिलेको त्यही अवस्था छ। अहिले चाहिँ तपाईँको 90% सम्म चाहिँ ऋण लगाउन पाउने व्यवस्था चाहिँ राष्ट्र ब्याङ्कले गरेको थियो ब्याङ्कहरूलाई, तर त्यो आजको दिनमा 81.5%मा सीमित भइसकेको छ।
अनि
8.5% ऋण घटेको छ, घट्दै गइरहेको छ, त्यो घट्ने क्रममा छ।
र नेपाल राष्ट्र ब्याङ्कद्वारा जुन निर्देशन दिएको हुन्छ त्यो चाहिँ यी ब्याङ्कहरू जुन ए वर्गका ब्याङ्कहरू यी किन मान्दैनन् त?
अब त्यसमा अब हामी चाहिँ पुरै तपाईँको राष्ट्र ब्याङ्कसम्मै पुग्ने अवस्था छैन नि त। राष्ट्र ब्याङ्कले तपाईँको ब्याङ्किङ सेक्टरको कुरा धेरै सुन्ने, व्यवसायको कुरा नसुन्ने। अहिले चाहिँ कन्सेप्ट के छ भने प्रशासनदेखि लिएर सरकारदेखि लिएर तपाईँको राष्ट्र ब्याङ्कसम्म व्यापारीहरू चाहिँ चोर हो। यो कन्सेप्ट चाहिँ जबसम्म नेपालमा आजदेखि होइन, यो वर्षौँ पुरानो इतिहास छ व्यापारीलाई चोर देख्ने। यो पाटो जबसम्म बन्द हुँदैन, प्रशासन, सरकार, तपाईँको ब्याङ्क, राष्ट्र ब्याङ्क, यिनीहरूको जबसम्म यो पाटो बन्द हुँदैन तबसम्म नेपालमा व्यापार व्यवसाय फस्टाउने स्थिति छैन।
भन्दाखेरि तपाईँको यो जुन पैसा जुन छ, अहिले पैसा ब्याङ्कसँग छ कि व्यापारीसँग छ?
हाम्रो उत्पादन छैन। हामीले
एउटा
ब्याङ्कसँग छ, व्यापारीसँग त केही छैन। व्यापारीहरू सब टाट पल्टिसके, व्यापारीहरूसँग अब केही छैन।
अनि चोर को भयो त?
अब चोर को भयो त्यो त अब तपाईँले क्वेसनै सोद्धाखेरि क्लियर भयो चोर को भयो। त्यो त तपाईँले प्रश्न गर्दाखेरि त्यही क्लियर हुन्छ कि चोर को भयो भनेर। हामीलाई चाहिँ गलत निगाले हेर्ने, हामीलाई चाहिँ कारोबार सहज रूपले गर्न नदिने, तपाईँको कारोबारमा चाहिँ विभिन्न किसिमका झमेला लगाएर हामीलाई रोक्ने। तर त्यही चाहिँ ब्याङ्किङ सेक्टरहरूले जति लापरवाही गरे पनि सरकारको कुनै त्यसमा ध्यान छैन।
अनि यो दसैँको समयमा पनि तपाईँको पसलहरूमा भिडभाड देखिएन, ग्राहकहरू एकदम न्यून थियो, सुनसान नै थियो पसलहरू। यस विषयमा के भन्न चाहनुहुन्छ?
मैले अघि नै भनिसकेँ तपाईँलाई, हामीले दसैँमा जुन अपेक्षा गरेका थियौँ व्यापार वृद्धि हुन्छ भनेर, त्यो व्यापार वृद्धि चाहिँ भएन। अब तपाईँको अन्तिम हामी तिहारको मुखमै छौँ र अब छठ पनि आउँदैछ, हाम्रो मधेसको सबभन्दा ठुलो पर्व। तर अहिलेसम्म पनि बजारको जुन अवस्था छ त्यो सहज छैन। एक त के भयो भने सरकारी निकायबाट चाहिँ बजारमा पैसा छैन, बजारमा पैसा छैन। त्यो गर्दाखेरि उपभोक्ताहरूलाई के कन्सेप्ट भयो भने हामीसँग जुन पनि पैसा छ त्यसलाई चाहिँ ब्लक गरेर राख्ने। अब जहाँनिर उपभोक्ताको 5 रुपियाँको क्रय शक्ति थियो त्यहाँनिर आज उपभोक्ता 1 रुपियाँ खर्च मात्रै गरिरहेको छ। उपभोक्ताले आफ्नो खर्च गर्ने बानीमा पनि सीमितता ल्याएको छ, एकदम सीमित खर्च।
अनि यो ब्याङ्कको लापरवाही जुन अहिले देखिएको छ, अब व्यवसायीहरू त पुरै धाराशायी अवस्थामा छ। यो ब्याङ्कको लापरवाहीले गर्दाखेरि जुन यो अवस्था निम्तिएको छ र यो ब्याङ्कको लापरवाहीको विषयमा जनप्रतिनिधिले पनि केही बोलिरहेको अवस्था छैनन्। कस्ता जनप्रतिनिधि हामी चाहिँ चुन्यौँ के जुन हाम्रो एउटा आर्थिक नीति ल्याएनन्, जुन हाम्रो एउटा मार्केट म्यानेजमेन्टको एउटा मार्केट म्यानेजमेन्ट स्टेबिलिटीको पनि यसले ख्याल गरेनन्। कस्ता जनप्रतिनिधि हामी चुन्यौँ? जनप्रतिनिधिको दोष छ कि छैन यो भन्नु?
अब जनप्रतिनिधिको दोष तपाईँ जुन आउनुभयो नि, यो अब प्रश्नको जवाब दिन्छु म। जनप्रतिनिधिहरूले चाहिँ अब स्थानीय निकायकै कुरा गरौँ। स्थानीय निकायमा के भयो भने तपाईँको जनप्रतिनिधि जुनहरू जुन आयो नि, यस्तो चरम आर्थिक मन्दीको अवस्थामा पनि उनीहरूले के गर्यो भने बाटो मात्रै फराकिला के, हामी बाटो त फराकिला गरौँला, बाटो फराकिलो हुन्छ, तर हाम्रो मनै फराकिलो छैन।
उनीहरूले पनि व्यापारीलाई हेर्ने दृष्टिकोण के भयो भने डिस्टर्ब गर्ने क्या। अहिले मलंगवामा तपाईँको बाटो फराकिलोको जुन समस्या आयो त्यसमा 9 महिना बजार डिस्टर्ब भयो। पुस 26 गतेदेखि 79 साल पुस 26 गतेदेखि हात लाग्यो। त्यो तपाईँको आएर असाढ अन्तिम अन्तिमतिर त्यो सक्यो। त्यो त 6 महिना छँदै थियो। तर त्यो चाहिँ इफेक्ट मलंगवाको बजारमा खास गरी त्यो इफेक्ट पनि पर्यो। यहाँ कन्सेप्ट के भयो भने स्थानीय जनप्रतिनिधिहरूको पनि रोजगार वृद्धि कसरी हुने, रोजगार कसरी गर्ने, स्वरोजगारी कसरी बन्ने, इन्टरप्रेन्योर कसरी बन्ने, त्यस्ता खालका कुनै किसिमका कन्सेप्ट नै छैन, ट्रेनिङ नै छैन, केही व्यवस्था छैन, केही छैन, केही सोचै छैन।
भन्दाखेरि स्वरोजगारको त्यस्ता व्यवस्थापन छैन, घरेलु उद्योगहरू जुन हुन्छ त्यस्ता केही स्थापना गर्ने सोचै छैन,
यहाँ खालि एउटै कन्सेप्ट छ, हामीले रोड बनाउने, नाला बनाउने, बाटो फराकिलो गर्ने, घर तोड्ने। अब त्यो अहिले युवाहरू त विदेश गइहाल्छन् नि।
युवाहरूलाई विदेश पठाउने।
अब जब यहाँ तपाईँको रोजगारै हुँदैन, कुनै किसिमको तपाईँको रोजगारको अगाडिसम्म पनि केही भिजनै हुँदैन, अनि के गर्ने त यहाँ? यहाँ त तपाईँको सबभन्दा ठुलो उद्योग छ तपाईँको यहाँको नागरिकलाई 16 वर्ष कट्यो नागरिकता बनाउने र त्यो विदेश जाने, योभन्दा बाहेक अहिले केही छैन। यहाँ अब उद्योग कसरी स्थापना गर्ने त? हामी चाहिँ आयातकै भरमा जिन्दगी काट्दैछौँ, हामीसँग आफ्नो केही छैन। हामीले अरू देशबाट ल्याउने व्यापार घाटा हेर्नुहोस्, चरम रूपमा व्यापार घाटा छ, त्यसप्रति कसैको ध्यान गएको अवस्था छैन। हामी जुन व्यापार घाटा भोग्दैछौँ नेपाली जनताले, त्यो हाम्रो तपाईँको सबको टाउकोमा पर्छ त्यो, तर हाम्रो ध्यान त्यहाँ छैन। हामीले नुनदेखि लिएर सुयोदेखि सुयोसम्म हामीले सब चाहिँ आयातै गरेर धानिरहेछौँ, हामीसँग आफ्नो केही छ। सियो बनाउने पनि हामीसँग अहिले सरकारको गलत नीति होस्, त्यसले गर्दाखेरि हामीसँग केही त्यसको मोडालिटी छैन।
अनि भनिन्छ नि व्यापारी र व्यवसायीहरूको लागि सरकारले धेरै पोलिसीहरू ल्याएको छ, धेरै सोचिरहेको, त्यस्ता कुरो पनि आइरहेको हुन्छ। तपाईँको नजरमा के छ यो भनाइलाई कसरी पुष्टि गर्छ?
व्यापारी व्यवसायको लागि कुनै पोलिसी छैन। व्यापारी व्यवसायलाई दमन कसरी गर्ने हो त्यो पोलिसी चाहिँ सरकारको छ।
व्यापारीलाई नै चोर भनिन्छ होइन? यहाँ
त्यो एकदम प्रष्ट हो, व्यापारी भनेपछि चोर हो। अहिले तपाईँको जुन पनि कुरामा सुन्दाखेरि अहिले पोलिटिकल पार्टीहरूले केही गल्ती गर्यो भने त्यो पोलिटिकल पार्टीको व्यापारीकरण भयो, त्यो गलत कन्सेप्ट हुन्छ क्या।
भारतीय सीमासँग जोडिएको जुन छ नि हाम्रो जनताहरू छ, उनीहरू दुई पैसा सस्तो भएकोले गर्दा भारतमा गएरै सामान किन्न रुचाउँछन्। के ती दुई पैसा सस्तो भएकोले गर्दा हो कि के छ यसमा, के भन्नु?
एकदम एकदम दुई पैसा सस्तोकै कारणले सरकारको गलत आर्थिक नीति। अब भन्सार तपाईँले यही भेस्ट चाहिँ मलंगवामा किन्नुभयो भने यसको दाम तपाईँको बेग्लै हुन्छ, यही भेस्ट चाहिँ तपाईँले सुनवर्षामा गएर किन्नुभयो भने त्यसको दाम बेग्लै हुन्छ। अब भन्सारको क्राइटेरिया के छ भने हामी भन्सार पनि त्यत्तिकै, तपाईँको भ्याट पनि त्यत्तिकै, 13% भ्याट तपाईँको सम्पूर्ण सामानमा, एक नासको भ्याट विश्वमा कहीँ छैन, पुरै विश्वभरि यो चाहिँ 13% भ्याटको जुन हामी नेपालीले भोग्दैछौँ नि, 13% भ्याट, 13% भ्याट त्यो चाहिँ विश्वमा कहीँ छैन।
र
यो अन रेकर्डमा भन्दैछु, सिमिलर ट्याक्सेसन सिमिलर भ्याट कहीँ छैन, आइटम वाइज भ्याट हुन्छ। यहाँ चाहिँ तपाईँको हाल फिलहाल आएर आँटामा पनि भ्याट 13%। अब नेपालीहरू 85 रुपियाँ केजीमा आँटा किन्न बाध्य छन्, हामी 85 रुपियाँ केजीमा आँटा किनिरहेका छौँ, त्यो अवस्थामा छौँ भ्याट लगाएर।
हरेक कुरोमा 13%।
तर त्यसको कुनै किसिमको सरकारसँग मोडालिटी छैन, त्यसलाई कसरी हामीले म्यानेजमेन्ट गर्ने, तपाईँको आर्थिक सल्लाहकारहरूसँग त्यस विषयमा त्यो गरेर एउटा समन्वय गरेर कसरी हामीले चेन्ज गर्ने, आइटम वाइज ट्याक्सेसन गर्ने, कुनै मोडालिटी देख्दिनँ, त्यस विषयमा केही आइरहेको छैन। अब सुनवर्षामा तपाईँले भन्नुभयो सामान किन्न जुन जान्छ भारतीय बजारमा, त्यही हो नि, हामी भन्सार तिरेर ल्याएको सामान चरम महँगो हुन्छ, 40-40%, 46%, 34%, त्यसपछि 13% भ्याट, त्यति तिरेर हामीले सामान आयात गर्ने।
योभन्दा राम्रो बरु तपाईँलाई लाग्दैन कि भन्सारबाटै सामान व्यापारी मार्फत सामान ल्याएर यहाँ चाहिँ बिक्री वितरण गर्नुपर्ने, यो चाहिँ जुन खुला सिमाना जुन छ यो चाहिँ चेक जाँच हुनुपर्ने र 1 किलो पनि केही सामान ल्याउन नपाउने यस्ता नीति तपाईँलाई कस्तो लाग्छ?
अनि यहाँको बजार हामी तयार छौँ, हामी एकदम सरकारसँग जुन पनि बेला हातेमालो गरेर हामी चाहिँ सरकारसँग हिँड्न तयार छौँ, अहिले पनि हिँडिरहेकै छौँ।
जस्तो सुकै अवस्थामा पनि हामी हिँडेकै छौँ। तर त्यही सरकारले तपाईँको भन्सार दरहरू म्यानेजमेन्ट गरिदियो भने हाम्रो यो बोर्डर साइडका जुन 22वटा जिल्ला छ नेपालका, त्योहरू जुन सुकिरहेका छन् त्यो त सुक्ने थिएन नि त। भन्सार दरको व्यवस्था यदि ठिक्कको हुन्थ्यो भने यो अवस्था पनि हाम्रो यो 22 जिल्लाको आउँथेन। पुरै नेपालभरि नै हामी सस्तो सामान चाहिँ ल्याउन सक्थ्यौँ, सस्तो सामान बेचबिखन गर्न सक्थ्यौँ। तर सरकारले त्यसमा ध्यानै दिँदैन। हामीले
अबको अवस्था के हुनेछ त? अब यस्तै रहिरह्यो भने अब व्यापारीहरूको अबको अवस्था के हुनेछ? समग्र रूपमा के भन्न चाहनुहुन्छ?
अब तपाईँको हिजै अस्तिको डाटा जुन आएको छ, तपाईँको कालो सूचीमा पर्नेको सङ्ख्या वृद्धि, अब कहाँबाट ल्याउने त व्यापारीले? व्यापार व्यवसाय नै हुँदैन भने कहाँबाट ल्याएर ब्याङ्कलाई ब्याज किस्ता तिर्ने? 8% को 18% कहाँबाट ल्याउने? यहीँबाट कमाउने, यही माटोबाट कमाउने हो, यहीँबाट चाहिँ घर गुजारा गर्ने हो, यहीँबाट चाहिँ बचत गर्ने हो र यहीँबाट चाहिँ ब्याङ्कलाई ब्याज बुझाउने। तर कालो बजारीमा वृद्धि, कालो बजारी वृद्धि, अब ब्याङ्कको नाफा घट्यो रे, ब्याङ्कको नाफा घट्यो।
कमाइ नै हुँदैन भने कहाँबाट ब्याज तिर्छ?
अब अघि नै भने तपाईँको यो यस्तो मुलुक हो, यस्तो मुलुक हो यो।
ब्याङ्कको नाफा बढ्यो,
तपाईँको असारसम्म ब्याङ्कको नाफा खुब बढेको थियो। ब्याङ्कहरूले नाफा के बढाउँछन् भने आफ्नो कर्मचारीहरूलाई 8-8 महिनाको बोनस दिनको लागि, 8-8 महिनाको तलब बढी दिनको लागि, तर व्यापारीहरूलाई चाहिँ धाराशाही गर्ने त्यो नीति छ कि अहिले। अनि हामी धेरै दिन खेप्दैनौँ। अब व्यापार व्यवसायहरू मलङ्गवाको अवस्था अघि नै भनिसके, देशको समग्र अवस्था पनि भनिसके, आर्थिक नगरी वीरगन्जको अवस्था पनि हेर्नु, ग्राहक नै छैन बजारमा। हाम्रो कुरा हुन्छ धेरै व्यवसायीज्यूहरू ठुलो ठुलो सहरमा, आर्थिक सहरमा
देशको ठुल्ठुलो सहरमा त्यस्तै छ, काठमाडौँमा छ, जनकपुरमा, सबै ठाउँको अवस्था त्यस्तै छ।
त्यही हो, सब ठाउँको अवस्था त्यही हो।
अब यसमा कस्तो नीति ल्याउँदा अलि सुधार हुन्छ होला?
यसमा सरकारले चाहिँ यो आर्थिक सङ्कटकालमै गइसकेको छ देश। देश चाहिँ आर्थिक पूर्ण रूपमा आर्थिक सङ्कटकाल छ देशमा, तर सरकारले यसप्रति ध्यान दिएको अवस्था छैन। जबसम्म हामीले सरकारी निकायबाट सहजता हाम्रो हुँदैन, धेरै किसिमका कार्यहरू गर्नुपर्नेछ।
यो पनि छ नि, भारतीय अथवा अन्य ठाउँको जुन हुन्छ नि व्यापारीहरू, त्यसलाई चाहिँ संरक्षण गर्ने र हाम्रो जुन देशको व्यापारीहरू हुन्छ त्यसलाई अलि संरक्षण नगरेको जस्तो देखिँदैन?
अब त्यो भारतीय व्यापारी अथवा बाहिरको व्यापारी त्यो पाटोमा त मलाई लाग्छ अहिलेसम्म त्यस्तो केही आएको पनि छैन मिडियामा। तर यहाँको
भनिन्छ नि 5-6 जना मारवाडीले यो देशलाई चलाइरहेको छ, पुरै पैसा
त्यो त गलत गलत प्रचारबाजी हो। त्यो कुनै चाहिँ तपाईँको आज तपाईँको म पनि मारवाडी नै हो, तर कसैले एकजनाले गल्ती गर्यो भने त्यसको पुरै समुदायमाथि नै आक्षेप लगाउने त्यो चाहिँ भएन।
एक्सपोर्ट गर्दैछ, त्यस्ता कुरोहरू पनि छ नि।
हामी आज नेपाल राष्ट्रिय मारवाडी परिषदले देशको हरेक तपाईँको जस्तो सुकै अवस्थामा पनि मारवाडी समुदायले देशलाई चाहिँ हरेक कुरामा सामाजिक सेक्टरमा सहयोग गर्दै आइरहेको छ। त्यहाँ चाहिँ तपाईँको कुनै समुदायमाथि आक्षेप लगाउने, 4-5 जना मारवाडी समुदाय नै मिलेर देश चलाइरहेको छ, त्यस्ता खालका चाहिँ अपभ्रंशहरू पैदा गर्ने, त्यो चाहिँ हामी जुन अहिले बहुजातीय अवस्थामा जुन छौँ, हाम्रो संविधान जुन 2072 को छ त्यसले चाहिँ त्यसलाई निषेध गरेको छ। कसैको जातिप्रति, जातीयताप्रति, धर्मप्रति हामीले आक्षेप लगाउनु, गाली गर्नु त्यो चाहिँ एकदम खराब अवस्था हुन्छ।
अनि यहाँको पुलिस प्रशासनलाई, यहाँका सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँको पुलिस प्रशासन, सरकार, हामी हातेमालो गरेर हिँड्न तयार छौँ। तपाईँहरूले हामीलाई सुरक्षा दिनुहोस्, तपाईँसँग हाम्रो चाहिँ सुरक्षाको त्यो हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। हामी चाहिँ सरकारसँग मिलेरै जाने। व्यवसायी भनेको सबभन्दा सफ्ट कर्नर हो। व्यवसायीले चाहिँ तपाईँको ट्याक्स तिरेन भने, व्यापार व्यवसाय बढेन भने, ट्याक्स सरकारलाई गएर भने सरकारको पनि अवस्था अहिले धेरै त्यसमा आइरहन्छ। सरकारमाथि पनि ऋणको थुप्रोहरू बढ्दैछ। यो जबसम्म बजार चलायमान हुँदैन, बजार चाहिँ चल्दैन अनि ट्याक्सेसन हुँदैन। ट्याक्सेसन नभएपछि सरकारी अवस्था पनि धेरै तपाईँको डमाडोल अवस्थामा जान पुग्छ। अब यहाँ प्रहरी प्रशासनज्यूहरूलाई के त्यो छ भने हामी एकदम व्यापारी व्यवसायीहरू तपाईँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हिँड्न तयार छौँ। तर गलत नगरियोस्, हामी व्यापारीहरूमाथि दमन नगरियोस्।
तपाईहरूको जुन जुन निकायको जुन काम छ त्यो निकायलाई चाहिँ त्यो काम गर्न हामी कहिले असजिलो गरेको छैनौँ कुनै बेलामा पनि। अहिले हाल फिलहाल नै तपाईँको बजार अनुगमन भएको थियो दसैँभन्दा अगाडि, म चेम्बरको तर्फबाट त्यसमा सम्मिलित थिएँ। मलंगवाको कुनै व्यापारीले पसल बन्द गरेर भागेन, सामना गर्यो, जे जति गल्तीहरू भए त्यसको चाहिँ स्वीकारोक्ति गरियो, सुधार गर्न हामी चाहिँ अब त्यो गर्छौँ भनेर। हामी चाहिँ त्यो पसल बन्द गरेर भाग्ने चाहे कुनै किसिमका चाहिँ त्यो गर्ने त्यस्ता खालका पक्षमा छैनौँ। हामीलाई सरकारी निकायले पनि हामीलाई त्यही नजरले हेर्नु पर्यो क्या, त्यस्तो खालको व्यवस्थाहरू गर्नु।
भन्दाखेरि एक आपसको साझेदारी हुनु पर्यो।
जी, त्यो
यहाँ तपाईँको एक्सपोर्ट भन्दा पनि इम्पोर्ट बढी भएको छैन, त्यसले गर्दा पनि बजारलाई धक्का पुगेको छ कि
धेरै धक्का पुगेको छ नि। अब जुन कन्ट्रीमा एक्सपोर्ट भन्दा इम्पोर्ट बढी हुन्छ भने व्यापार घाटा त त्यसै भइहाल्छ। त्यो तपाईँको उद्योगलाई कसरी म्यानेजमेन्ट गर्ने, हामीले नेपालमा कसरी उद्योगहरू ल्याउने, जुन सामान हामी आयात गरेर ल्याइरहेछौँ त्यो सामानको उद्योगहरू यहीँ खोलेर यहीँका उत्पादन चाहिँ हामीले बजारमा कसरी सप्लाई गर्ने, त्यस्ता खालका नीतिहरू सरकारबाट आउनु पर्यो। सरकारले अहिलेसम्म उद्योगका नीतिहरू सहज गरेको छैन। त्यो नीति जबसम्म त्यो चाहिँ तपाईँको कागजी प्रक्रियामा मात्रै सीमित छ।
त्यो पेपरमा मात्रै सीमित छ।
त्यो जबसम्म हामीले उद्योगका नीतिहरू जबसम्म व्यवस्थित गर्दैनौँ, उद्योग कल कारखानाहरू हामी खोल्दैनौँ, यहीँका उत्पादन हामीले यहीँका बजारमा बेच्दैनौँ भने त्यो हामीले बजार चाहिँ वृद्धि हुने, हाम्रो आर्थिक अवस्था वृद्धि हुने त्यस्तो खालको हामी चाहिँ कल्पना पनि गर्न सक्दैनौँ। त्यसमा हामीलाई सरकारको पूर्ण रूपमा सहयोग चाहियो। त्यो उद्योग सहयोग होस्, व्यापारिक सहयोग होस्, सरकारले हामीमाथि चाहिँ विशेष किसिमका त्यो गरोस्, सहयोग गरोस् र सरकारसँग पनि हामी एकदम हातमा हात मिलाएर हिँड्न तयार छौँ।
अन्त्यमा व्यवसायीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा व्यवसायीहरूलाई मर्यादित भएर तपाईँहरू काम गर्नुहोस्। हामी चाहिँ जुन बेला पनि व्यावसायिक सङ्गठनहरू व्यापारीहरूका साथमा छौँ र आउँदै गरेको तपाईँको तिहार र छठ पर्वको सम्पूर्ण मलंगवाका व्यापारीज्यूहरूमा मलंगवा चेम्बर अफ कमर्सको अध्यक्ष म अमित अग्रवालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूका व्यापार व्यवसाय फस्टाएर जाओस्। र एउटा हामी अहिले ठ्याक्कै राति चाहिँ भूकम्प आएको अवस्था पनि छ। त्यसमा जाजरकोट पश्चिम रुकुममा धेरै ठुलो जनधनको क्षति पुगेको छ। प्रधानमन्त्रीजी पनि पुग्नु भएको छ। त्यहाँ मृत्यु भएका शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ र यो यस्तो चाहिँ तपाईँको अवस्थामा भगवान पशुपतिनाथसँग नेपालको चाहिँ उन्नति होस्, प्रगति होस् र यस्तो समस्यामा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।